हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 23 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज विश्व हुलाक दिवस परेको छ। आश्विन शुक्ल षष्ठी तिथि नवरात्रको बेलामा छौँ हामी र सँगसँगै नवरात्रको बेलामा तपाईका भाकलहरू छन्, बिर्सिए होला, के भयो होला, यसले असर पो गर्छ कि भन्ने छ भने आमासँग, माता भन्छौँ हामी, दुर्गा माता, लक्ष्मी माता, सरस्वती माता, होइन, गुहेश्वरी माता, दन्तकाली माता, पाथिभरा माता, मनोकामना माता, दक्षिणकाली माता, यसरी भन्छौँ नि। माताहरू कहाँ गएर तपाईँले क्षमा माग्न सक्नुहुन्छ। मैले जानमा अन्जानमा कुनै भाकल गरेको छु भने, बिर्सेँ भने, अथवा त्यहाँ जान पाइनँ, म पाथिभरा आउँछु भनेको थिएँ, त्यहाँ आउन पाएको छुइनँ है भनेर आफ्नो नजिकको कुनै मठ मन्दिरमा जानुभयो र 9वटा नरिवल लिएर गएर त्यहाँ चढाउनु भयो भने तपाईँका लागि भाकलको दोष रहँदैन। पछि तपाईँ सहज भएको बेलामा गएर पुर्याउँदा भयो, भाकल पुर्याउँदा भयो। भाकलका लागि माफी माग्नका लागि र भाकल पुर्याउनमा आए भन्नका लागि यो नवरात्र विशेष राम्रो हो, विशेष नै राम्रो हो। सबै माताहरूको भाकल, जे जे भाकल छ। तर अर्को एकदमै सम्झिनु पर्ने कुरा चाहिँ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्छौँ हामी। हे माता, तपाईँ सम्पूर्ण चराचर जगतका आमा स्वरूप हुनुहुन्छ। तपाईँ आमा, तपाईँलाई म नमस्कार छ। म एउटा प्राणी मान्छे, यो अर्को प्राणी, यो बाख्रो अथवा यो हाँस, यो तपाईँकै सन्तान हो, यसलाई चाहिँ म मार्छु, तपाईँलाई चढाउँछु, मलाई खुसी दिनुहोला, आशीर्वाद दिनुहोला भनेर सम्झिनु भयो भने आमाले कसरी मान्नुहुन्छ ल र यो सम्झ्यौँ त। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, हे आमा तपाईँ खुसी हुनु ल अनि मलाई आशीर्वाद दिनु ल, यो तपाईँकै अर्को सन्तानलाई म तपाईँलाई काटेर मार्छु, यस्तो त अलिकति विवादास्पद भयो। यो कुरा विचार गर्नुहोला। दसैँ सबैको दसैँ होस्, कसैको दशा नरहोस्, यो कुराकानी जोड्यौँ हामीले। नेपाल सम्बत 1144 कौला थ्व षष्ठी, ईस्वी सन् 2024 अक्टोबर महिनाको 9 तारिक, मूल नक्षत्र, तैतिलकरण, सौभाग्य योग र धनु राशिमा चन्द्रमा। मूल नक्षत्रमा जन्मनुलाई जन्मकालिक दोष रहेका कारणले गर्दा बृहत पाराशर, होराशास्त्र, धर्म सिन्धुसार आदि गरिएका पुस्तकहरूमा यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताइएको हुन्छ। स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने राम्रो रहन्छ। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि धनु नै रहन्छ। तपाईँ हामी आफन्त, इष्टमित्र, नातागोता, घर परिवारमा कहीँ कतै शिशुहरू जन्मिएका छन् भने जुन राशिबाट न्वारनमा नाम अथवा चिनामा नाम हुन्छ त्यही राशि चाहिँ एउटै पारेर बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। हामीले बरोबर भनिरहेका छौँ। बोलाउने नाम एउटा हो, नागरिकतामा नाम अर्कै छ, स्कुलमा नाम अर्कै छ, कलेजमा नाम अर्कै छ, साथीभाइले अर्कै भनेर चिन्छन्, हुन्छ नि। पासपोर्टमा र नागरिकतामा, स्कुलको सर्टिफिकेटमा नाम अलग भयो भने हाम्रो के हालत हुन्छ हाम्रो यही पृथ्वीमा। तर हामीले नाम यो लोक, परलोक, मोक्षलोक के भन्छौँ नि, ती सबैका लागि र यो साथीभाइ इष्टमित्रले आशीर्वाद दिन्छन् अथवा कामना गर्छन्, शुभकामना भन्छन्, तपाईँलाई शुभयात्रा भनुन्, वर्षगाँठको शुभकामना दिउन्, अथवा ग्रहका पनि केही न केही किरणहरू हुन्छन्, शुभ किरण अशुभ किरण हुन्छन्, तिनले अर्थ राख्छन्, अथवा भगवान्ले पनि तपाईँलाई केही न केही आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ भने एउटै नाम राख्नु। यहाँ ढाँट्न थालियो, यता र उता गर्न थालियो भने भगवान्ले अर्कै नाममा तपाईँलाई आशीर्वाद दिनुहुन्छ, समाजले अर्कै नाममा तपाईँलाई कामना गर्छ, ग्रहले अर्कै नाममा तपाईँलाई दशा चलाइदिन्छ, हालत पत्ला हुन्छ। यसो भएका कारणले गर्दा नाम भरसक एउटै राशिबाट राख्नु राम्रो हुन्छ। यो लोकमा मात्रै नभएर परलोक गइसकेपछि पनि ओहो त्यो साथी मेरो अकालमा मरेछ, त्यसका लागि समवेदना भनेर मान्छेले लेख्छन्, भन्छन्, प्रकट गर्छन्, ठेगाना मिल्दैन, अर्कै छ उसको नाम, खासा नाम चाहिँ अर्कै हो, समाजमा अर्कै नामले चिनिएको छ, अब के गर्ने? त्यो यो लोक छोडेर जाँदाखेरि पनि मिल्दैन। यो लोकमा हुन्जेली त अब तपाईँलाई साथीभाइले ल शुभयात्रा, अब नाइस जर्नी भनिअरे, अथवा विवाहको वर्षगाँठ भयो, अथवा ल बधाई छ भने एउटा नाममा नामै अर्कै हो। यसो भएका कारणले गर्दा भर्सक नाम चाहिँ एउटै राशिबाट राखिदिनु होला हामीले बरोबर भन्छौँ। र हामी पछिल्लो समयमा यस्तो लामो किसिमको चिना बनाउँछौँ। यो चिनामा दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। हेर्न सक्नुहुन्छ हामीले शास्त्र प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा प्रमाण राख्ने गरेका छौँ। सामान्यतया 120 वर्ष मान्छे बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशाका आधारमा ज्योतिषशास्त्रमा कुण्डली विश्लेषण गर्ने प्रक्रिया रहन्छ। त्यसैका आधारमा हामी 120 वर्ष लामो अवधिको गुण दोष, तपाईको मूल गुण के छ, दोष के छ, त्यो हेरेर बृहत्तर चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना र बृहत्तर चिना भिन्न भिन्न किसिमको चिनाहरू हुन्छ। तपाईले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा क्या हो यो यस्तो भिन्न भिन्न किसिमको चिना भनेर हामी तपाईलाई बुझाउने प्रयास गर्छौँ। 98 41 40 50 73 यो हाम्रो नम्बर। आज जन्मिएका शिशुको आद्य दशा केतु दशा रहने भएका कारणले गर्दा केतुमा जन्मिएका शिशुहरू अनुसन्धान प्रिय, अनुसन्धान गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराउनु भयो भने राम्रो हुन्छ भने उल्का दशा रहने भएका कारणले गर्दा आद्य दशा उल्का हुँदाखेरि शिशुहरू रोगी रोगी हुन्छन् कि भन्ने सङ्केत गर्दछ। मूल नक्षत्रको दोष पनि त्यही रोगी रोगीसँग जोडेर हो। स्वस्ति शान्ति गर्ने कुरा छँदैछ र एक अलग पण्डितजी बोलाएर उल्काको मन्त्र पढ्न लगाउनु भयो भने विशेष राम्रो हुन्छ। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र पढाइदिनु होला। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू विभिन्न सामग्रीहरू जुटाएर पूजा पाठ लगाउन सक्नुभयो भने राम्रो, धेरै राम्रो। तर तपाईँ टाढा हुनुहुन्छ, मन्त्र पूजा पाठ गराउन अप्ठ्यारो छ भने हामीलाई वाट्सएपमा सम्झिनुहोला। हामी तपाईँका लागि जन्मोत्सवको तिथि पारेर तपाईँको फोटो राखेर नाम गोत्र उच्चारण गरेर हे भगवान यी मान्छेलाई राम्रो होस् भनेर पूजा पाठ गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममिति, जन्म समयहरू, मोबाइल नम्बरहरू सुरक्षित हाम्रो भण्डारणमा राखेका छौँ र तपाईँलाई हामी जन्मोत्सवभन्दा तिथिका आधारमा केही दिन अगाडि म्यासेज छोड्नेछौँ। तपाईँको जन्मोत्सव आउँदैछ, हामीलाई फोटो पठाउनुहोला, हामी तपाईँको निःशुल्क पूजापाठ गर्नेछौँ भनेर पठाउनेछौँ। यदि हामीसँग पहिला हेराएको चिनाको मोबाइल नम्बरहरू सही छ भने तपाईँलाई आउँदैछ। यदि तपाईँले पछिल्लो समयमा नम्बर फेर्नुभयो, हामीले पठाएको तपाईँ कहाँ आइपुगेको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ कि हामी तपाईँको नम्बर परिवर्तन गरिदिनेछौँ हामीसँग भएको भण्डारणमा र आगामी दिनमा तपाईँलाई फेरि आउनेछ र सुरु दिन जन्मोत्सवको दिनमा हामी निःशुल्क पूजापाठ गरेर पठाउनेछौँ। हे भगवान राम्रो होस्, आगामी दिन राम्रो होस्, बाधा व्यवधान नहोस् भनेर पठाउनेछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। जन्मोत्सवमा अष्ट चिरञ्जीवीको पूजा गर्ने, नवग्रह शान्ति गर्ने, नवदुर्गा मातासँग आशीर्वाद लिने, भूत प्रेत पिशाचसँग बाधा शान्ति गर्नका लागि पुकार गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मित्रता, प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहने समय छ। कठिन काम पनि साथीको सहयोगले बन्ने देखिन्छ। कृषिजन्य व्यापारिक कार्यमा सफलता मिल्नेछ। आँटेको काम बन्नेछ। मनोरञ्जनका साथ दिन बित्नेछ। दुर्गमस्थान र टाढाको यात्राको पनि सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ।
वृष राशि,
वृष राशिका लागि सुरुमा कामका कुराले मनमा द्विविधा बढ्न सक्छ, तर पनि पछि काम बन्छ। आम्दानीका स्रोतहरू बढ्नाले मन प्रसन्न रहला। प्रेम सम्बन्धमा विश्वासको मात्रा बढ्नेछ। दाजुभाइको सहयोग पनि प्राप्त हुनेछ। शिक्षा र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। व्यापार व्यवसायमा पनि फाइदाको योग छ। मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउन सक्नेछ। परोपकारमा मन जाला।
मिथुन राशि,
मिथुन राशिका लागि कृषि र व्यापारमा उन्नति हुनुका साथै अन्य काममा पनि मनज्ञ धन कमाउने अवसर जुट्नेछ। शारीरिक दुर्बलता बढ्नेछ। आफन्तजनबाट सहयोग प्राप्त हुनेछ। प्रशस्त धन लाभ हुनेछ। अप्ठ्यारा चुनौतीहरूलाई पनि सजिलै पन्साउन सकिनेछ। बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। वाद विवाद होला, होसियार रहनुहोला। स्वास्थ्यमा बाधा उत्पन्न होला, यो कुरा विचार गर्नुहोला। नयाँ कार्यको थालनी गर्ने अवसर मिल्न सक्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन आउन सक्छ। आम्दानी पनि राम्रै हुनेछ। खर्च बढ्ने, झमेलामा परिने र छिमेकीसँग विवाद बढ्ने सम्भावना छ। सजग रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि नयाँ नोकरी पाउने वा पुरानो काममा पदोन्नतिको सम्भावना रहेको छ। आत्मीयजनसँग बिछोड होला। पारिवारिक सद्भावले कार्यमा सफलता मिल्नेछ। विदेशमा गरेको लगानीबाट लाभ मिल्नेछ। जागिरमा पदोन्नतिको योग छ। अध्ययन अध्यापन फलदायी रहनेछ। धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफन्तको भेटले हर्ष बढ्नेछ। सन्तानको सहयोग मिल्नेछ। यात्रामा मन रमाउनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। घर घडेरीको व्यापार व्यवसायमा लाभ मिल्नेछ। बोलीकै प्रभावले महत्वपूर्ण काम सम्पादन हुने समय छ। धन लाभ होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ।
तुला राशि,
तुला राशिका लागि रोकिएका काम बन्नेछन्। व्यापार व्यवसायमा उन्नति हुनेछ। काममा जस पाउने सम्भावना छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। लेखन कार्यमा मन लाग्नेछ। आँटेका काममा सहयोगीहरूले साथ दिनेछन् र थप हौसला मिल्नेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगी र सेवक वर्गबाट सहायता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि विश्वास पात्रबाट धोका पाइएला। मानसिक चञ्चलता र उत्साह बढ्नेछ। तर अप्रिय समाचारले दुखी बनाउला, यो कुरा विचार गर्नुहोला। आफन्तको भरण पोषणका निम्ति खर्च वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। खर्च बढ्ने र अर्थअभावले काम रोकिने सम्भावना छ। प्रतिनिधिमूलक यात्रा गर्ने मौका आउला। पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ।
धनु राशि,
धनु राशिका लागि काममा कठिनाई देखिए पनि अन्तत खुसी मिल्नेछ। घर जग्गा वा अन्य कुनै स्थिर सम्पत्ति जोड्ने पनि समय रहेको छ। धार्मिक कार्यमा संलग्न भइएला। अनुसन्धानात्मक काममा मन जानेछ। सफलता पनि मिल्नेछ। दीर्घकालीन नबनेका काम बन्नेछन्। आय आर्जन र विद्यामा वृद्धि हुनेछ। साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला।
मकर राशि,
मकर राशिका लागि प्रयत्न गर्दा विशेष लाभ पाउनुका साथै अध्ययनका लागि अनुकूल समय छ। व्यापार पनि फस्टाउनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। अध्ययन अध्यापनको पक्षमा पनि राम्रै प्रगति हुने देखिन्छ। मान सम्मान पद प्रतिष्ठा मिल्नेछ। व्यापार व्यवसाय कार्य सहज हुनेछ। विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दैनिक कार्यमा ढिला सुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला। व्यापार व्यवसाय सामान्य रहनेछ। धार्मिक यात्राको योग रहेको छ, प्रयत्न गर्नुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। कामबाट विश्राम लिने मौका छ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि समाजमा कुरा काट्नेहरू बढ्नेछन्। दैनिक कार्यमा केही समस्याहरू देखिएलान्, सावधान रहनुहोला। खर्चिलो यात्रा गर्नुपर्ने देखिन्छ। साथीभाइको सहयोग सामान्य रहनेछ। सानो कामका लागि निकै दौडधुप गर्नु पर्ला, तापनि लगानीको उचित प्रतिफल मिल्नेछ। सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 23 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। चन्द्रहोरा रहन्छन् बिहान 6:25 देखि 6:35 रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल बिहान 7:29 देखि बिहान 8:56 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने बृहस्पति होरा बिहान 9:05 देखि बिहान 9:20 सम्म रहन्छ। यो समयमा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायी हुनेछ भनेर बताइन्छ भने गुलिक काल बिहान 10:24 देखि दिउँसो 11:52 सम्म रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ, पुरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ भने राहु काल सावधानी अपनाउनु पर्ने समय चाहिँ बिहान 11:52 देखि दिउँसो 1:19 सम्म रहन्छन्। यो समय विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने चन्द्रहोरा शुभ समय चाहिँ दिउँसो 2:30 देखि दिउँसो 2:40 सम्म रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी समयहरू सबै नेपालका आधिकारिक समयहरू हुन्। हामीले अघि पनि बतायौँ। यो समय चाहिँ तपाईले शुभ समयका लागि केही जोड घटाउ गर्नु पर्दैन, अशुभ समयका लागि पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्छ। नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, तपाईँ योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुहोला। जीवनमा साइटमा काम सुरुवात गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। अथवा को व्यक्तिसँग पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ, कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो प्रकृतिको काम फाप्छ कि फाप्दैन हो। संसारका सबै काममा कुनै न कुनै मान्छेले सफलता हासिल गरेको छ। होटलमा पनि गरेको छ, विद्यालयमा पनि गरेको छ, स्कुल कलेजको लगानीमा पनि गरेको छ, जागिरमा पनि प्रगति उन्नति गरेको छ, धातुको उत्पादनमा पनि गरेको छ, पशुपालनमा पनि राम्रो प्रगति गरेको छ, कृषि व्यवसायमा पनि राम्रो गरेको छ। तर तपाईलाई त्यो काम फाप्छ कि फाप्दैन त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैलाई सबै कुरा फाप्छ भन्ने होइन। कुनै मान्छे एउटा कुरामा विशेष प्रगति उन्नति गर्छ, अर्को मान्छे त्यहाँ जान्छ चुरुम्म डुब्छ। त्यसो भएका कारणले गर्दा तपाईँले गर्न आउनुभएको, तपाईँले गर्दै गर्नुभएको पेसा व्यवसाय तपाईँलाई फाप्ने किसिमको छ कि छैन। खेलकुद सबैलाई फाप्दैन। अब कोही कोही एउटा एउटा मान्छे गयो भन्दैमा सबै त्यहाँ जाँदा बिग्रिन्छ, डुब्छ। खेलकुदभित्र पनि कसैलाई स्विमिङ फाप्ला, कसैलाई क्रिकेट फाप्ला, कसैलाई फुटबल फाप्ला, होइन। त्यसो भएका कारणले गर्दा आफूलाई फाप हुने राम्रो किसिमको व्यापार व्यवसाय वा साझेदारी वा केही लगानी गर्नुभयो भने जीवनमा कहिल्यै पछि पर्नु पर्दैन। यो कुराकानी राख्यौँ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताइन्छ। र सँगसँगै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने यात्रामा सकारात्मक अवस्था आउँछ, काम बन्छ यसरी बताइन्छ। तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ कसो कसो बच्नुहुनेछ भन्छ। सँगसँगै अत्यावश्यक काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा जे छ त्यहाँ दाहिने परिक्रमा गर्नु, पानी लगाउनु, बोट बिरुवामा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु तपाईका लागि साह्रै नै श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। साहित्य जुरेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न, मुद्दा मामिला गर्न आजलाई साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौं। सबैको चिना हुँदैन, सबैको जन्ममिति, जन्म समय, जन्मस्थान ट्याक्क हुँदैन, बिर्सेको हुन सक्छ, हराएको हुन सक्छ। ती व्यक्तिको राजयोग कसरी पत्ता लगाउने, राजयोग छ कि छैन त, विशिष्ट व्यक्तित्व हुन सक्छ कि सक्दैन त भन्ने कुरा हेर्नका लागि बच्चा बेलादेखि नै ठुलो मान्छेसम्म पनि चारवटा औँला आफ्नै हातको है, बच्चाको हो भने बच्चाकै औँला, जो व्यक्तिको आफ्नै हातको औँला चाहिँ चारैवटा औँला निधारमा अटाउँछन्, कपालदेखि आँखी बाउसम्म अटाउँछन् भने त्यो सामान्य किसिमको राजयोग हो है। अब त्यो मजाले आनन्दले अटाउँछन्, माथि पनि अलिकति ठाउँ, तल पनि अलिकति ठाउँ खाली रहने गरी चारवटा औँला अटाउँछन् भने त्यो विशेष किसिमको राजयोग हो। बाबुआमाले आफ्नो हात लगेर बच्चाको निधारमा राख्ने होइन, बच्चाकै हातको चार औँलाको कुरा हो। वा अलि ठुलो हुँदै गएपछि उसको निधार ठुलो छ भने भाग्यमानी छ यो, यसको निधार ठुलो छ भन्छौँ नि हामी। र उभिँदाखेरि घुँडाको जति नजिक नजिक, घुँडाको नजिक नजिक पुग्ने हातहरू राजयोगी हुन्। घुँडाबाट जति टाढा टाढा छन् कमसल कमसल किसिमका राजयोगहरू हुन्। यो हातको लम्बाइ र उसको उचाइसँग मिल्छ आफ्नै किसिमको। र त्यो व्यक्तिले अनौठो तरिकाले राजयोग प्राप्त गर्छ। विश्वेश्वर प्रसाद कोइरालाको पदमा घुँडाभन्दा तल झरेका हात थिए अरे। यो कुरा अरू कतै सोधेर पत्ता लगाउन सक्नुहुन्छ। विश्वेश्वर प्रसाद कोइराला नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्छ। जनताबाट गएर प्रधानमन्त्री हुने व्यक्तित्व पहिलो। यो राजयोग शरीरमा देखिने राजयोग अन्य धेरै हुन्छन्। त्यो व्यक्तिले स्वयं आफैले श्रम गरेर खटेर राजयोग प्राप्त गर्दछ। त्यसलाई टिकाउनका लागि फेरि अर्को एउटा विशेष प्रक्रिया, विशेष भगवानको कृपा, कुलदेवताको कृपा आवश्यकता पर्छ। त्यो विधि गर्न सक्नुहुन्छ। हामीले यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै आएका छौँ। सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। नमस्कार, शुभ दिन, जय होस्।